हामी साना साना हुँदाखेरि विदेशिएका दिपेन्द्र गौचन यतिखेर नेपाल फर्किएका छन्। ऊ बेलादेखि मिसिङ भएर अहिले यतिखेर मिसिङ केटी हराएको सूचना लिएर उनी नेपाल आएका हुन् र हामी सानो हुँदाखेरि उजेली, मोमिन जस्ता विभिन्न टेलिचलचित्रहरू हेरेर हाम्रो बाल्यकाल स्मरणीय बनाएका उनले अहिले ल्याएको यो चलचित्र कस्तो छ त, हामी थोरै यो बारेमा चर्चा गरौँ है त। मिसिङ केटी हराएको सूचना यो चाहिँ तराई केन्द्रित सिनेमा भनेर प्रचार प्रसार गरिएको थियो। एउटा पहाडको केटी जो चाहिँ केही कारणवश तराईमा पुग्छ, एउटा तराईकै केटोसँग, मधेसको केटोसँग उनीहरूको प्रेम कसरी अगाडि बढ्छ, रोमान्स कस्तो छ, ती सबै हेर्न भने तपाईँले सिनेमा नै हेर्नुपर्ने हुन्छ। यतिखेर सिनेमा घरमा फिल्म चलिरहेको छ र फिल्म कस्तो छ भन्ने कुरामा चाहिँ फिल्म अरूभन्दा फरक छ। यसको जुन प्रस्तुतिकरण छ त्यो फरक लाग्यो मलाई चाहिँ। अनि त्यसपछि यति लामो समयपछि नेपालमा फर्किएर पनि उनले जेनजी जेनेरेसनलाई टार्गेट गरेर चाहिँ फिल्म निर्माण गरेका छन्। इन्टरनेटको दुनियाँमा प्रवेश गरिसकेपछि दुईजना युवा र युवती कसरी भेटिन्छन्, कसरी प्रेममा पर्छन् भनेर उनले जेनजी जेनेरेसनको कथा भनेका छन्। यो एकदमै सबल पक्ष लाग्यो मलाई। अहिलेसम्म पनि अरू चलचित्रकर्मीहरूले जेनजी जेनेरेसनभन्दा अगाडिको जुन मिलिनियर जेनेरेसन भन्छ त्यो जेनेरेसनको मान्छेहरूको मात्रै प्रेमको कथाहरू भनिरहेका थिए र जेनजी जेनेरेसन पछि अहिले अल्फा बिटामा आइसक्यो। यो जेनेरेसनको कथा ग्याप भइरहेको बेलामा जब यो जेनजी जेनेरेसनको स्टोरी आयो, यो चाहिँ मलाई राम्रो लाग्यो। त्यसै गरी उनीहरूले बोल्ने तरिका अनि त्यसपछि उनीहरूको प्रस्तुतिकरण, ती सबै कुरालाई मिहिन ढङ्गले चाहिँ सिनेमामा प्रस्तुत गरेका छन्। सानो कुरालाई लिएर बनाइएको यो चलचित्र पछि कहाँसम्म पुग्ला त, त्यो पनि थाहा पाउन चाहिँ फिल्म नै हेर्नुपर्छ। म यहाँ रिभिल गर्नेवाला छैन। र फिल्ममा एउटा पहाडको केटी तराईसम्म पुग्दाखेरि, मधेससम्म पुग्दाखेरि आएका आरोह अवरोहहरूमा केही कुराहरू भने मलाई मिसिङ लाग्यो। जस्तो सुरुमा त यहाँ कथा नै मिसिङ छ, यो कुराहरू त धेरै ठाउँमा आइ पनि सकेको छ। फिल्ममा के कथा भन्न खोजिएको भन्ने कुरै छैन। कतिपय ठाउँमा यो चाहिँ कुनै प्रमोसनल भिडियो पो बनाइरहेको हो कि जस्तो पनि लाग्छ। जस्तो मिथिला चित्रको बेलामा त्यहाँ एउटा दृश्यहरू छ जहाँ चाहिँ हामीलाई चाहिँ हेर्ने कथा बरु योभन्दा अझ रमाइलो छ, त्यति पनि मजा आउँदैन, जुन चाहिँ कुनै एउटा प्रमोसनल भिडियो बनाइराखेको जस्तो चाहिँ फिल हुन्छ। त्यसै गरी फिल्ममा जुन तराई भनेर मधेस भनेर चित्रण गरिएको छ, हरेकले त्यतिलाई मात्रै मधेस बनाइरहेको बेलामा उनले पनि खासै नौलो कुरा भने एड गर्न सकेनन्। जस्तो तराई भनेको जनकपुर धाम, अनि त्यसपछि मिथिला चित्र, अनि त्यसपछि भैँसी, आहाल, होइन, होली, यो मात्रै हो त मधेस, योभन्दा बाहिर भने उनी पनि जान सकेको जस्तो चाहिँ लागेन। त्यसै गरी सिनेमामा जुन देखाइएको एउटा पाटो जुन मलाई चाहिँ व्यक्तिगत रूपमा पनि मन परेन, त्यो हो धार्मिक सहिष्णुताको पाटो। तराईमा अब तपाईँहरूले अहिले 2078 सालको जनगणना हेर्ने हो भने पनि हिन्दू धर्मसँगै मुस्लिम धर्म मान्नेहरूको सङ्ख्या पनि एकदमै धेरै छ तराई मधेसमा, जुन कुरालाई चाहिँ दिपेन्द्र गौचनले एकदमै नराम्रोसँग इग्नोर गरेको देखिन्छ फिल्ममा। उनले एउटै मात्रै तब्कामा के लाद्न खोजे भने मधेसको मान्छेहरू जो हिन्दू धर्म मान्छन् उनीहरू मात्रै नेपाली हुन् है भन्ने जस्तो तरिकाले चाहिँ फिल्ममा पोर्ट्रे गरियो। जस्तो जब एउटा सिन छ किडन्याप गरेर लिएर गएको सिन, जुनमा चाहिँ पट्टी बाँधिदिएको छ जसमा सीताराम लेखेको छ। त्यसै गरी उनीहरूले कोट पनि बनाएका छन् जय सीताराम। जनकपुरमा जान्छन् अनि पात्रको नाम पनि राम र सीता नै छ। धेरै कुराहरूमा चाहिँ हिन्दूलाई मात्रै प्रायोरिटी दिएको छ फिल्ममा, तर तराईमा मुस्लिम धर्म मान्नेहरू पनि उत्तिकै छन्। अब हामीले कुरा गर्ने हो भने नाजिर हुसेनकै कुरा पनि गर्न सक्छौँ हामीले, जो फिल्मको अभिनेता पनि हुनुहुन्छ। उहाँकै आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने उहाँको आमा हिन्दू र उहाँको बुबा चाहिँ मुस्लिम हुनुहुन्छ। अहिले पनि मधेसको मानिसहरूमा एउटा आइडेन्टिटी क्राइसिस छ, जुन भनेको उनीहरू इन्डियन हुन् कि भन्ने जुन भ्रम छ त्यो चिर्नलाई सिनेमाले चाहिँ भूमिका खेल्नु पर्थ्यो, जबकि त्यहाँ मधेस आन्दोलनका कुराहरू उठाइएका थिए। तर त्यो कुरामा नभइकन हिन्दू धर्म मान्नेहरू छन्, त्यही भएर चाहिँ उनीहरू नेपाली हुन् भन्ने तरिकाले चाहिँ पोर्ट्रे गरियो। के मुसलमान मान्ने तराईमा बस्ने मधेसीहरू चाहिँ इन्डियन हुन् त?
यही कुरा दिपेन्द्र गौचनले यदि उहाँको समुदायमा कथा भन्नुहुन्थ्यो भने यहाँ पहिचानवादीदेखि लिएर हामी प्रकृति पूजक हौँ, हामीलाई अरू धर्मको ट्याग लाउनु पाउँदैनदेखि धेरै कुराहरू आइसकेको हुन्थ्यो। यतिखेर सायद कति ठाउँमा ब्यानर टाँगेर कतिवटा सिनेमाहरू हलमा चाहिँ पुरा हुलदङ्गा पनि भइसकेको हुन्थ्यो। यहाँको महिलाको त कस्तो कालो भए पनि चिल्लो छाला है भन्ने एउटा डायलग पनि छ, जुन चाहिँ मलाई मन परेन। किनभने तराईमा गुइठा बाल्छन् त्यहाँको महिलाहरू जो घुँघटमा बस्छन् हो, उनीहरूको छाला चिल्लो हुँदैन, फुस्रो हुन्छ आगोको कारणले गर्दाखेरि। त्यहाँ एकदमै धेरै गरिबी, चरम गरिबी पनि छ। हुन त फिल्ममा एकदमै उच्च वर्गको कथा भनिएको छ। मधेस गरिब मात्रै छैन, अति धनी पनि छ, त्यो कुरा मान्न सकिन्छ। तर जहाँ ठुलो रुख हुन्छ त्यहाँ सानो रुख ओझेलमा पर्छ भन्ने कुरालाई पनि हामीले केलाउनुपर्छ। यदि सामाजिक यथार्थवादमा रहेर चलचित्र निर्माण गर्ने हो भने, जुन कुरा चाहिँ मलाई यो फिल्ममा मिसिङ लाग्यो। तर यो बाहेक अरू जुन सिनेमाले देखाउन खोजेका कुराहरू छन् र यसको प्रस्तुतिकरण छ, त्यो भने मलाई नौलो र मजा लाग्यो। त्यसैले मलाई चाहिँ यो सिनेमा अन्तिममा भन्नुपर्दा यो फिल्म कम फिल्मी ज्यादा लाग्यो। यसमा चाहिँ सिनेमाका तत्त्वहरू कम छन्, तर एकदमै धेरै फिल्मी तरिकाले चाहिँ यसलाई प्रस्तुतिकरण गरिएको छ।